7वटा विवाह गरेको थियो, सात विवाह गरेको थियो। वो 7वटा श्रीमती ने मेरे को प्यार नहीं दिया। ये विवाह हुआ सब बकवास के बात है, छोड़ दो, सब कुछ छोड़ दो, मेरे जैसे बनो।
हो बाबा, अब यो माया, मोह, स्नेह सब त्याग दिन्छु मैले। अब म सन्यास लिन्छु बाबा, तपाईँले मलाई साथ दिनु पर्यो। र बाबा म सन्यासी बन्छु अब।
हाँ, इसके लायक है तू। हाँ, मैं हूं ना। सन्यासी बनने के लिए क्या करना पड़ता है पता है? उठ, ऐसी तरह का वस्त्र धारण करना पड़ेगा। ओ उतार।
ओम।
मालिक है, तेरी जगह इधर ही है, तू इधर ही बैठ, तेरे लिए।
बाबाजी, बाबा, बाबा,
हाँ, ये ठीक है ना, ये ठीक है। अब मैं लड़की ढूंढूंगा।
बाबा, हेलो हेलो बाबा।
इधर ही बैठ, मैं लड़की ढूंढूंगा।
सबैले धोका दिए मलाई, भन भनेर बाबाले सम्म धोका दिएर गयो मलाई। कस्तो जिन्दगी भयो मेरो।
ए भाइ, सल्युट दाइ, सल्युट गर्नु पर्दैन तैँले। नेपाल सरकारको मिदी जस्तो प्रहरी भएर आएको मान्छे हो, टुवा परेर हेर्छस्, सल्युट गर।
होइन है औताली, के को नाटक गर्दैन? मेरो अगाडि मुख नदेखाइ, जा फर्केर तेरो ससुराली।
ए बा दाइ, होइन तेरो के भएछ दिमाग? हँ, चिन्दैनस्? मैले दुई दुई महिना नेपाल सरकारको मिदी जागिर खाएर आएको मान्छे। अब त तेरो डर धम्कीले डराउनेवाला छैन। कानुन भने कानुन, फोर्स भने फोर्स छन्। उहाँ मिदीमा जागिर खाँदा एक दिन पनि मलाई ड्युटी राखेनन्। सही असही हिसाबले ठ्याम ठ्याम मलाई चाहिँ मेरो कला देखेर यसरी पड्काउने मान्छे हो। डराउँछु भनेछस्? अहिले जग्गा दिएनस् भने नि मैले कि त छैन कि म छैन लेखेर राख्यो त यहाँ।
कसलाई लिएर आउँछस्? वकिललाई लिएर आउँछस्? हाकिमलाई लिएर आउँछस्? जे गर्ने गर, सक्छस् भने प्रधानमन्त्री लिएर आइ त केही ख्याँदैनस्, बुझिस्?
ए बा, तैँले मलाई नटेरेको हो, मलाई हेप्छस्? सौतिनीको आमाको व्यवहार छैन, देख्लास् आज यो जग्गा कसम से आधा आधा भएन भने मोल जाने छु, ठ्याक ठ्याक नापेर जान्छु आज, बुझिस्? यहाँ आइज, यहाँ आज बारीमै हुन्छ, छिटो भएन आइज। घर त जाने हुन्छ यार। म्यादीको एक नम्बरी ट्रेडर हो यो मान्छे, बुझिस्?
केटोले त म्यादीमा त खत्रै एक्सन सिकेछ गाँठे।
3 4।
के नाप्दै आउनुभएको अर्काको जग्गामा? मोटरबाट ल्याउने हो र?
ए बा, तपाईँलाई अलिकति पनि लाज छैन? अर्का बारीमा घाँस काट्नु पूर्व अनुमति लिनु पर्दैन?
के को लाज?
2 वर्ष अगाडि यो जग्गा मैले किनेको, के को लाज मान्नु?
ए बा, के सुन्दैछु म यहाँ?
जे सुनिस् त्यही सुनिस्। तैँले केही सहयोग गर्ला भने मैले छैन, त्यही भएर ऋण लाग्यो, मैले ब्याज दिएँ।
ए बा, यो बाघले एक नम्बरको जग्गा भनेर राखेका हुन्। फुलबुटे रुमाल, चारपाटे रुमाल जस्तो जग्गा, रात दिन सपना नि यही देख्थे। मैले
ल
बाको सम्पत्ति खाएर मोटा छ
ए केटा हो, तिम्रो आफ्नै जग्गामा गएर लड है। भोलि बिहान फेरि म ज्यानमारा केसमा पर्न सक्छु तिमीहरू मर्यो भने। जाऊ जाऊ जाऊ।